पार्टी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नेकपा र नेसपा चार राजनीतिक दलहरू, चार समाजवादी पार्टीहरूको जुन संयुक्त मोर्चा छ, समाजवादी मोर्चा, समाजवादी मोर्चाको आयोजनामा गरिएको अत्यन्त भव्य बृहत कार्यक्रमका सन्दर्भमा पनि हामीले समीक्षा गऱ्यौँ र सँगसँगै चैत्र 15 गतेकै दिन राजावादीहरू, दरबारियाहरू, उद्दण्डतावादीहरूले जुन खालको प्रदर्शनका नाममा अत्यन्त हिंस्रक, अराजक, आततायी क्रियाकलापहरू सञ्चालन गरे र ठुलो जनधनको क्षति भयो, त्यस सम्बन्धमा पनि हामीले समीक्षा गऱ्यौँ र निष्कर्ष निकालेका छौँ। यी दुवै कार्यक्रमहरूका सन्दर्भमा र हाम्रा पार्टीका निर्णय र हाम्रो प्रस्तावहरूका सन्दर्भमा आज यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। पहिले म हाम्रो पार्टीको तर्फबाट तयार पारिएको प्रेस विज्ञप्ति यहाँहरूको बिचमा वाचन गर्नेछु। त्यसपछि कतिपय सन्दर्भमा स्पष्ट पार्नु पऱ्यो भने म तपाईँहरूको बिचमा प्रश्न पार्ने अनुरोध गर्न चाहन्छु। म प्रेस विज्ञप्ति तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्न चाहन्छु। यथास्थिति र प्रतिगामी षड्यन्त्रको विरोध गरौँ, गणतन्त्रको सम्वर्धन र राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने मूल नाराका साथ समाजवादी मोर्चा नेपालको आयोजनामा यही चैत्र 15 गते काठमाडौँमा भएको ऐतिहासिक जनप्रदर्शन तथा विशाल जनसभा भव्यता, शालीनता, शान्तिपूर्ण र उत्साहजनक रूपमा सफल भएको छ। गणतन्त्र, सुशासन र समाजवादको पक्षमा यथास्थिति, प्रतिगामी षड्यन्त्र, कुशासन र सरकारका जनविरोधी क्रियाकलाप विरुद्ध लाखौँ जनता सडकमा ओर्लिएर खबरदारी गरेका छन्। यो जनप्रदर्शनको सन्देश हो, जनता कुनै पनि पश्चगमन, प्रतिगमन वा यथास्थितिको पक्षमा होइन, शहीदको बलिदान र आम नागरिकको सङ्घर्षबाट प्राप्त गणतन्त्रको पक्षमा अडिग छन्। मोर्चाले आयोजना गरेको सभामा लाखौँको जनसागरले तथाकथित राजावादी, दरबारिया र अराजकतावादीहरूको मुटु हल्लाएको छ र वर्तमान सत्तासीनहरूलाई पनि सचेत गराएको छ। यो जनअभिमत गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका जनक्रान्तिका उपलब्धि गुम्न नदिने र यी उपलब्धिहरूलाई अझै सुदृढ र सम्वर्धन गर्ने दृढ सङ्कल्प पश्चगमन, प्रतिगमन र यथास्थिति होइन, अबको यात्रा सुशासन, अग्रगमन, समृद्धि, सामाजिक न्याय र त्यसका लागि उन्नत समाजवादी गणतन्त्र हो भन्ने यो जनसागरको स्पष्ट सन्देश हो। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी सहित चार दल सम्मिलित समाजवादी मोर्चा नेपालको यो बृहत जनप्रदर्शन र विशाल जनसभामा सहभागी सम्पूर्ण जनसमुदाय र कार्यक्रम सफल बनाउन सक्रियतापूर्वक सहयोग गर्ने सबैमा हाम्रो पार्टी हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। अर्कोतिर सोही दिन तथाकथित राजावादीहरूले तीनकुनेमा प्रदर्शनको नाममा अत्यन्त उच्छृङ्खल, अराजक र हिंस्रक क्रियाकलापहरू गरेका छन्। यसै क्रममा ती उद्दण्डतावादी जत्थाद्वारा नेकपा एकीकृत समाजवादीको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा आक्रमण गरेर आगजनी र तोडफोड गरेका छन्। समाजलाई पछाडि धकेल्न चाहने कथित राजावादी अराजकतावादीहरूले यिनीहरूको समाजवाद भन्दै हाम्रो मुखपत्र समाजवाद जलाउने, महत्त्वपूर्ण दस्तावेज लगायतका कागजपत्र, कम्प्युटर, फर्निचर आदिमा आगो लगाउने, कम्प्युटर, ल्यापटप लगायतका मूल्यवान सामग्री लुट्ने र कार्यालय कक्षमा नै आगो लगाउने निकृष्ट काम गरेका छन्। यस आगजनी र तोडफोडबाट पार्टीको लाखौँ क्षति भएको छ। हाम्रो पार्टी निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध स्थापना कालदेखि सङ्घर्ष र शान्तिपूर्ण जनक्रान्तिको अगुवाई गरेको पार्टी हो। त्यसैले सामन्ती राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्र स्थापनामा हाम्रो ठुलो बलिदान र योगदान छ। यो पार्टी अझै उन्नत स्तरको गणतन्त्र अर्थात् समाजवादी गणतन्त्र स्थापना गर्ने लक्ष्य राखेर अघि बढिरहेको छ। हाम्रो पार्टी अहिले पनि प्रतिगामी षड्यन्त्र, दरबारी अराजकता र पश्चगमनका विरुद्धमा तथा गणतन्त्रको सम्वर्धन, राष्ट्रियताको रक्षा, सुशासन र सामाजिक रूपान्तरणको पक्षमा दृढतापूर्वक आन्दोलनमा उभिएको छ। यसैको परिणामस्वरूप हाम्रो पार्टी दरबारिया प्रतिक्रियावादीहरूद्वारा निशाना बनाइएको छ। यसको ज्वलन्त प्रमाण हो हाम्रो पार्टी कार्यालयमाथिको आक्रमण। हामी यस्ता प्रतिगामी, अराजकतावादी, दलाल पुँजीवादी, बिचौलिया र भ्रष्टाचार भ्रष्टाचारी विरुद्ध हरेक मोर्चामा लड्न तयार छ। हाम्रो पार्टी केन्द्रीय कार्यालय र पार्टीको काठमाडौँ जिल्ला कार्यालयमा भएको आगजनी र तोडफोड जस्ता निन्दनीय कुकर्मको घोर भर्सना गर्दछौँ। हामी उनीहरूका त्यस्ता क्रियाकलाप, उनीहरूको असली चरित्र र व्यवहार जनताको बिचमा भण्डाफोर गर्दै आन्दोलन र पार्टी निर्माणको अभियानमा जुट्न अपिल गर्दछौँ। त्यति मात्रै होइन, तथाकथित प्रदर्शनका नाममा दरबारिया, राजावादी, वितण्डतावादीहरूले मान्छेलाई जिउँदै जलाउने, निजी र सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड गर्ने, सञ्चार गृहमा आक्रमण, लुटपाट गर्ने अत्यन्त आततायी, अराजक र हिंस्रक कामहरू गरेका छन्। एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकलाई रिपोर्टिङकै क्रममा घरभित्र थुनेर आगो लगाई विभत्स हत्या गरिएको छ। सुरक्षाकर्मीको हतियार खोस्ने र त्यसको फोटो खिच्ने पत्रकारको खुट्टा भाँच्ने घृणित काम गरेका छन्। हाम्रो पार्टी पत्रकार रजकका हत्यारालाई कडाभन्दा कडा कारवाहीको माग गर्दछ। अन्नपूर्ण दैनिक र कान्तिपुर लगायत सञ्चार गृहमा ढुङ्गामुढा गर्ने, आगजनीको प्रयास गर्ने, कार्यालयभित्र पसेर सञ्चारकर्मीहरूलाई धम्की दिन र दुर्व्यवहार गर्ने काम उनीहरूबाट भएको छ। यसरी सञ्चार माध्यमहरूलाई हतोत्साहित गरेर प्रेस स्वतन्त्रता कुण्ठित गर्ने दुष्प्रयास भएको छ। हाम्रो पार्टी सञ्चारकर्मी, स्वतन्त्र प्रेस तथा सञ्चार गृहमाथिको गरिएको आक्रमणको घोर निन्दा गर्दछ र अपराधीहरूलाई कडा कारवाहीको माग गर्दछ। त्यसैगरी अत्यावश्यक औषधि उत्पादन गर्ने जडीबुटी कारखानामा आगजनी गरेर करोडौँको क्षति पुर्याइएको छ। हजारौँ लिटर फ्युल रहेको सिनामङ्गल स्थित आयल निगमको हवाई डिपोमा आगजनी गर्ने दुष्प्रयास गरिएको छ। भाटभटेनी सुपर स्टोरमा प्रवेश गरी लुटपाट र तोडफोड गरेर करोडौँको क्षति।